यो कथाको सुरुवात एउटा भारी र उदास साँझबाट हुन्छ। कुनै समय सहरका प्रख्यात व्यापारी रहेका सेठ रामनाथ आज आफ्नो रोगशैयामा परेर जीवनका अन्तिम सासहरू गनिरहेका थिए। उनको कोठामा औषधिको तीखो गन्ध र मृत्युको सन्नाटा फैलिएको थियो। झ्यालबाट आइरहेको डुब्दै गरेको घामको रातो किरण उनको पहेँलो भइसकेको अनुहारमा परिरहेको थियो। रामनाथले आफ्ना पथराएका आँखाहरूले आफ्नी पत्नी सुशीलातर्फ हेरे। सुशीला, जो भर्खरै जवानीको सङ्घारमा थिइन्, तर जसको अनुहारमा समयभन्दा अगाडि नै चिन्ताका चाउरीहरू परिसकेका थिए। उनी टाउको झुकाएर उनको खुट्टाको छेउमा बसेर बिस्तारै थिचिरहेकी थिइन्। उनको आँखामा आँसु सुकिसकेका थिए। त्यहाँ केवल एउटा उजाड सन्नाटा मात्र बाँकी थियो। रामनाथले काँप्दै गरेको हातले सुशीलाको हात समात्ने कोसिस गरे र अत्यन्तै क्षीण स्वरमा भने, सुशीला, म निकै अभागी छु। मसँग तिमीले सधैँ दुःख मात्र भोग्नु पर्यो। जब घरमा केही थिएन, गरिबी थियो, तब तिमी रात दिन घरधन्दामा पिसिरह्यौ, बच्चाहरूको लागि मरिमेटिरह्यौ। तर जब अलिकति अवस्था सम्हालियो, दुई पैसा हातमा आयो र तिम्रो आराम गर्ने दिनहरू आए, तब म तिमीलाई बीच धारमा छोडेर जाँदैछु। रामनाथको सास उप्किन थाल्यो र उनलाई खोकीको लामो झट्का लाग्यो। सुशीलाले तडपिएर उनलाई पानी खुवाइन् र रुँदै भनिन्, यस्ता कुराहरू नगर्नुहोस्, तपाईँ निको हुनुहुनेछ, डाक्टरले त्यस्तै भनेका छन्। रामनाथले एउटा फिक्का हाँसो हाँसे र भने, डाक्टरलाई भन्न देऊ सुशीला, मलाई थाहा छ मेरो बोलावट आइसकेको छ, तर मलाई मृत्युको कुनै डर छैन। मलाई डर छ त केवल यस कुराको कि म पछि तिम्रो र यी निर्दोष बच्चाहरूको के हुनेछ। जे जति जम्मा गरिएको पुँजी थियो त्यो त मेरो रोगले निलिहाल्यो। अब तिमीसँग के पो बाँचेको छ र? केवल यो घर। यसलाई नबेच्नु सुशीला, चाहे भोकै मर्नु परोस्, तर शिरमाथिको छत नगुमाउनु। यसैले तिम्रो जीवन कुनै न कुनै रूपमा काटिनेछ। सेठजीको नजर कुनामा खेलिरहेका आफ्ना दुवै बालकहरू मोहन र सोहनमाथि पर्यो। उनीहरू दुवै अझै अबोध थिए। उनीहरूलाई थाहा थिएन कि उनीहरूको शिरबाट पिताको साया उठ्नेवाला छ। सानो सोहन एउटा खेलौनाको लागि जिद्दी गरिरहेको थियो। सेठजीको आँखामा आँसु भरिएर आए। उनले भने, सुशीला, उसलाई त्यो खेलौना मगाइदेऊ न, बिचरा कति बेलादेखि रोइरहेको छ। मसँग अब दिनको लागि केही पनि बाँकी छैन। मनमा कस्ता कस्ता सपनाहरू थिए, बच्चाहरूलाई पढाउँछु, ठुलो मान्छे बनाउँछु, सबै धुलोमा मिसिए। सुशीलाको मुटु मुखमै आउला जस्तो भयो। उनले रुवाईको आवाज बाहिर नजाओस् भनेर आफ्नो साडीको सबकोले मुख थुनिन्। धनलाई उनले सधैँ प्राणभन्दा पनि प्यारो मानेकी थिइन्। एक एक पैसा जोडेर राखेकी थिइन्। तर अन्त्यमा डाक्टर र वैद्यहरूले सबै खाइदिए र अब यो कठोर सत्य बनेर उनको आँखा अगाडि उभिएको थियो कि उनका पतिसँग अब समय बाँकी थिएन। बिस्तारै रात छिप्पिँदै गयो र अन्त्यमा त्यही घडी आइपुग्यो जसको डर थियो। रामनाथले एउटा लामो बाडुली लिए र सधैँको लागि आफ्ना आँखाहरू चिम्लिए। सुशीलाको संसार उजाडियो। उनको चित्कारले रातको सन्नाटालाई चोडिदियो। सुतिरहेका बच्चाहरू बिउजिएर रुन थाले, बुबा, बुबा। भोलिपल्ट बिहान भयो। रामनाथ रहेनन् भन्ने खबर आगो झैँ फैलियो। बिरादरीका ती मानिसहरू जो उनको रोगको समयमा कहिल्यै चियाउन पनि आएनन्, आज उनीहरू सहानुभूति र हमदर्दीको मुखुन्डो लगाएर जम्मा हुन थाले। सुशीला आँगनमा बसेर रोइरहेकी थिइन्। त्यत्तिकैमा कसैले ढोकामा आवाज दियो, महारानी, सेठ धनीरामजी आउनुभएको छ। आफ्नी दिदीको खबर सुनेर दौडिँदै आएका सुशीलाका भाइ सन्तलाल एकैछिन त्यहाँ उभिए। उनले मनमा नै सोचे कि आखिर यी मानिसहरू बिरादरीका मुखिया हुन्, यो सङ्कटको घडीमा यिनैले सहारा देलान्। धन्य छन् यी मानिसहरू जो अरूको दुःखमा सामेल हुन्छन्। सुशीलाले आफ्ना आँसु पुछिन्, लामो घुम्टो तानिन् र सङ्घारमा आएर उभिन्। उनले देखिन् सेठ धनीरामको साथमा बिरादरीका अरू पनि थुप्रै सज्जनहरू उभिएका थिए। सेठ कुबेरदास, जसको मोटो भुँडीले उनको धनीपनको गवाही दिइरहेको थियो, सेठ भीमचन्द, जसको आँखामा द्रुतता भरिएको थियो, र सेठ जाबरमल, जो सहरका सबैभन्दा ठुला सुदखोर थिए। धनीरामले एउटा बनावटी दुःख देखाउँदै भने, छोरी सुशीला, हामीलाई जति दुःख लागेको छ त्यो त हाम्रो मनले मात्र जान्दछ। रामनाथ हाम्रो भाइ थियो, अहिले उसको उमेर नै पुगे थियो र।
तर भगवानको इच्छाको अगाडि कसको के लाग्छ र? अब त हाम्रो यही धर्म हो कि उसको आत्माको शान्तिको लागि जे जति गर्न सकिन्छ त्यो गरौँ। सुशीला सुक सुक गर्दै रोइरहिन्। कुबेरदासले आफ्नो भारी आवाजमा भने, हो छोरी, अब जे हुनु थियो त्यो भइहाल्यो। अब हामी रामनाथको मर्यादाको ध्यान राख्नुपर्छ। उसको नाक नकाटियोस्। बिरादरीमा उसको ठुलो नाम थियो। उसको मृतक भोज यस्तो हुनुपर्छ कि दुनियाँले याद गरोस्। यो सुनेर सुशीला काँपिन्। मृतक भोज? उनीसँग त कफन किन्नको लागि पनि मुस्किलले पैसा थियो। उनले दबेको स्वरमा भनिन्, सेठजी, घरको अवस्था तपाईँहरूलाई थाहा नै छ। रोगको उपचारमा सबै कुरा स्वाहा भयो। अब मसँग केही पनि बाँकी छैन। कात्रो किन्नको लागि पनि धौधौ छ। यी बच्चाहरूको अनुहार हेर्नुहोस्। सुशीलाको कुरा सुन्ने बित्तिकै झबरमलले तिखो स्वरमा भने, अरे त्यसो भनेर कहाँ हुन्छ? के रामनाथले केही पनि छोडेर गएको छैन र? यति ठुलो घर छँदैछ नि। अनि फेरि यो त बिरादरीको इज्जतको सवाल हो, समाजको इज्जत। के तिमी रामनाथको आत्मालाई भोकै राख्छौ? के उसलाई तीर्थै पठाउँछौ? यदि उसको काजक्रिया र भोज राम्रोसँग भएन भने उसको आत्मा प्रेत बनेर भड्केला। के तिमी यही चाहन्छौ? धनीरामले सम्झाउँदै भने, अरे पगली, यो घर के सँगै जाने कुरा हो र? रामनाथको आत्माभन्दा ठुलो यो घर होइन। अरे अब फेरि जब तिम्रा छोराहरू ठुला हुनेछन्, कमाएर अर्को घर बनाइहाल्नेछन् नि। अहिले त धर्मको काम गर। हेर, कुबेरदासजी कति दयालु हुनुहुन्छ। उहाँ तिम्रो यो घर किन्न तयार हुनुहुन्छ। कुबेरदासले गोहीको आँसु बगाउँदै भने, हो भाइ, म त केवल मद्दत गर्न चाहन्छु। हुन त बजारमा मन्दी छ, यो घर कसैले 15,000मा पनि किन्नेवाला छैन। तर म रामनाथको साथी हुँ, त्यसैले म तिमीलाई 20,000 दिनेछु। 10,000 भोजमा खर्च हुनेछ, बाँकी 10,000 तिमीसँग बस्नेछ। मजाले खानु पिउनु। यो सुनेर सन्तलालले कडा विरोध गरे। 20,000? सेठजी, यो घर बनाउन 1 लाखभन्दा कम लागेको छैन। यो त दिन दाडै डकैती हो। तर पञ्चहरू सबै मिलेर सन्तलाललाई चुप गराए। तँ बीचमा नबोल, ठुलाहरूको बीचमा खुट्टा अडाउँछस्। मजबुर, लाचार र डराएकी सुशीलाले घर बेच्ने कागजमा औँठाछाप लगाइदिइन्। उनको आँखै अगाडि उनका बच्चाहरूको भविष्य लिलाम भयो। केवल एक दिनको देखावटीपनको लागि मृतक भोजको तयारी सुरु भयो। पुरै टोल र बिरादरी उर्लिएर आयो। सुशीलाको घर बाहिर बग्गी र मोटरहरूको लाइन लाग्यो। हलुवाईहरू बसे, ठुला ठुला कराईहरू बसालिए, पुरीहरू तारिन थाले, मिठाईहरू बन्न थाले। घिउको बास्ना जताततै फैलियो। आँगनमा दरी ओछ्याइयो। सयौँ ब्राह्मण र बिरादरीका मानिसहरू पङ्क्तिमा बसे। वाह, कस्ता गजबका मालपुवा बनेका छन्। रामनाथले मर्दा मर्दै पनि नाम राखेर गयो। धन्य यस्ती पत्नी जसले पतिको नाक राखी। मानिसहरू खाइरहेका थिए, औँला चाटिरहेका थिए र डकार लिइरहेका थिए। र उता सङ्घारको अँध्यारो कुनामा बसेर सुशीला आफ्ना बच्चाहरूलाई छातीमा टाँसेर रोइरहेकी थिइन्। उनले देखिरहेकी थिइन् कि कसरी उनको घरको एक एक इँटा, उनका बच्चाहरूको मुखको घाँस यी मानिसहरूको पेटमा गइरहेको थियो। आज त्यहाँ मृतक भोज होइन, बरु सुशीला र उनका बच्चाहरूको भविष्यको भोज भइरहेको थियो। गिद्धहरू मासु लुछिरहेका थिए। भोज सकियो। मानिसहरूले वाहवाही गरे। बिरादरी गयो, तर बच्यो के? घर बिक्री भइसकेको थियो। कुबेरदासले जुन 20,000 दिने बाचा गरेका थिए, त्यसमध्ये 10,000 भोजमा उड्यो, 5,000 पुरानो ऋणमा काटियो, बाँकी बच्यो केवल 5,000 रुपैयाँ। एक महिनापछि कुबेरदासको मुनिम आएर भन्यो, सेठजीले घर खाली गर्न भन्नुभएको छ। उहाँलाई अब यसमा आफ्नो गोदाम बनाउनु छ। सुशीला रोइन्, गिडगिडाइन्, अहिले त एक महिना पनि भएको छैन, अलिकति समय अझै दिनुहोस्, म कहाँ जाउँ? मुनिमले रुखोपनका साथ भन्यो, त्यो मलाई थाहा छैन, सेठजीको हुकुम छ, भोलि बेलुकासम्म खाली गरिदिनु, नत्र सामान सडकमा फ्याँकिनेछ। भोलिपल्ट सुशीला आफ्ना दुई साना बच्चाहरू र एउटा सानो पोको बोकेर त्यो आलिसान घरबाट निस्किन्, जसलाई उनका पतिले ठुलो ठुलो मेहनतले बनाएका थिए। त्यो घर जसको हरेक भित्तामा उनका यादहरू थिए। उनले फर्केर हेरिन्, ढोकामा कुबेरदासको ताला झुन्डिरहेको थियो। उनी एक छिमेकीको सानो सिलन भरिएको कोठामा भाडामा बस्न गइन्। भाडा महिनाको 10 रुपैयाँ थियो, तर त्यो पनि उनको लागि पहाड जस्तै थियो। समय बित्दै गयो र बचेको 5,000 रुपैयाँ पनि बच्चाहरूको बिरामी र खानपिनमा बिस्तारै सकिन थाल्यो। सुशीलाले सिलाइ बुनाइ सुरु गरिन्, जाँतो पिसिन्, तर दुईवटा बच्चाको पेट भर्नु र भाडा तिर्नु मुस्किल भइरहेको थियो। 3 वर्ष बित्यो। सुशीलाको अवस्था झन् खराब भइसकेको थियो। उनी अब हड्डीको ढाँचा मात्र बनेकी थिइन्। जेठो छोरा सोहन, जो अब 10 वर्षको भइसकेको थियो, स्कुल छोडेर एउटा पसलमा छोटुको काम गर्न थालेको थियो। घरबेटी एक दिन जो त्यही बिरादरीको प्रतिष्ठित व्यक्ति थियो र जसले मृतक भोजमा खुब पुरी खाएको थियो, आयो र चिच्याउँदै भन्यो, सुशीला, 3 महिनाको भाडा बाँकी छ, 30 रुपैयाँ आजै दे, नत्र निस्केर जा मेरो घरबाट। म कुनै धर्मशाला चलाइरहेको छैन। सुशीलाले हात जोडेर भनिन्, सेठजी, अलिकति मोल तल गरिदिनुहोस् न, सोहनले तलब पाउनेवाला छ, केही समयपछि दिन्छु। सेठले कुदृष्टिले कुनामा डराएर उभिएकी उनकी 13 वर्षीय छोरी रेवतीलाई हेऱ्यो र भन्यो, ओहो, केटी त ठुली भइसकी छ, कतै यसको विवाहको कुरा चलाएकी छैनस्? सुशीला काँपिन्, अहिले त बच्चै नै छ सेठजी, अनि मसँग विवाहको लागि कहाँ पैसा छ र? सेठले हाँस्दै भने, पैसाको के चिन्ता, म छु नि। मेरो नजरमा एउटा केटा छ, अलिकति उमेर ढल्केको छ, 50 वर्ष जतिको होला, तर मालदार छ। तेरी छोरीले राज गर्नेछ र तेरो सबै भाडा पनि माफ हुनेछ। भन, मन्जुर छ? सुशीलालाई कसैले अनुहारमा थप्पड हाने जस्तो लाग्यो। भाडाको बदलामा एउटा 50 वर्षको बुढोसँग आफ्नी फुल जस्ती बच्चीको विवाह? उनले बघिनी झैँ गर्जिँदै भनिन्, निस्केर गइहाल मेरो घरबाट। म भोकै मरुला, सडकमा सुतुला, तर आफ्नी छोरीलाई कुनै बुढोको गलामा बाँध्ने छैन। आफ्नी छोरीको मैले सौदा गर्ने छैन। खबरदार, फेरि यस्तो कुरा गरिस् भने। सेठ खिचखिचाएर गयो, तर जाँदा जाँदै धम्की दिएर गयो, ठिक छ, भोलिसम्म भाडा दिनु, नत्र सामान बाहिर हुनेछ। भोलिपल्ट बिहान सुशीलालाई घरबाट निकालियो। उनी आफ्ना बच्चाहरू लिएर सडकमा आइन्। न शिरमाथि छत न पेटमा अन्न। उनले मद्दतको लागि तिनै सेठ धनीरामको ढोका ढकढकाइन्, जसले भोजको सल्लाह दिएका थिए। धनीरामले नोकर मार्फत भन्न पठाए, सेठजी पूजामा हुनुहुन्छ, भेट्न सक्नुहुन्न। उनी कुबेरदास कहाँ गइन्, जसले उनको घर किनेको थियो। कुबेरदासले भने, अरे अब म के गरौँ, मैले त पुरै पैसा दिएको थिएँ, अब तै जान, तेरो काम जानोस्। जुन मानिसहरूले उनको इज्जत बचाउने नाममा उनको घर बेच्न लगाएका थिए, आज तिनै मानिसहरू उनलाई चिन्न पनि इन्कार गरिरहेका थिए। अन्त्यमा एउटा गरिब तरकारी बेच्ने बुढी विधवा, जसलाई समाजले नीच नजरले हेर्थ्यो, उसले सुशीलाको हात थामी। उसले भनी, छोरी, मसँग महल त छैन, तर एउटा टुटेको झुपडी छ, तिमी त्यहीँ बस। म पनि एक्लै छु, तिमी पनि एक्लै, मिलेर बाँडेर खाउँला। त्यो दिन सुशीलाले बुझिन् कि मानवता महलहरूमा होइन, झुपडीहरूमा बस्दो रहेछ। तर सुशीलाको जीवनमा सङ्कटहरू अझै समाप्त भएका थिएनन्। बर्खाको समय सुरु भयो र सानो छोरा मोहन बिरामी पर्यो। उसलाई टाइफाइड भयो। औषधिको लागि पैसा थिएन। सरकारी अस्पतालमा भिड थियो र डाक्टरहरूले वास्ता गर्दैनथे। अन्त्यमा सुशीलाले आफ्नी छोरी रेवतीलाई पठाइन्, जा छोरी, ठुला पण्डितजीको पासमा जा, उहाँले भोजमा खुब दक्षिणा लिनुभएको थियो। उहाँलाई भन्, मेरो भाइ मरिरहेको छ, केही मद्दत गरिदिनुहोस्। रेवती गइन्, तर पण्डितजीले उनलाई टाढैबाट धपाउँदै भने, जा यहाँबाट, यहाँ कुनै खैरात बाँडिएको छैन, कर्मको फल हो, भोग। रेवती खाली हात फर्किन्। त्यो रात मोहन आमाको काखमा छटपटाउँदै बिना औषधि तडपी तडपी प्राण त्याग्यो। सुशीला पत्थर भइन्। उनको आँखाबाट आँसु पनि निस्किएनन्। उनले आकाशतर्फ हेरेर भनिन्, हे भगवान, यो कस्तो न्याय हो? मैले समाजको कुरा माने, धर्म निभाएँ, आफ्नो सर्वस्व लुटाएँ र बदलामा मैले के पाएँ? मेरो बच्चाको मृत्यु। मोहनको मृत्युले सुशीलालाई भित्रैबाट तोडिदियो। उनी बिरामी पर्न थालिन्। अब घरको सम्पूर्ण जिम्मेवारी नानी रेवतीको काँधमा आयो। उनी 14 वर्षकी थिइन्, तर परिस्थितिहरूले उनलाई निकै ठुलो बनाइदिएको थियो। उनी बिहानै उठेर अरूको घरमा भाँडा माझ्थिन्, कुचो लगाउँथिन् र बेलुका आमाको लागि औषधि र रोटी ल्याउँथिन्। खाटमा लडिरहेकी सुशीला आफ्नी छोरीलाई यसरी घोटिएको देखेर रगतको आँसु रुन्थिन्। एक दिन कुबेरदासको नजर रेवतीमाथि पर्यो। उनी सुन्दर थिइन्। कुबेरदासले रेवतीलाई आफ्नो पसलमा बोलायो र भने, छोरी, त किन यति धेरै मेहनती गर्छेस्? तेरी आमा बिरामी छिन्, त मेरो कुरा मान, म तँलाई रानी बनाएर राख्नेछु। यति भन्दै उसले रेवतीतर्फ एउटा नोट फ्याँक्यो। रेवती, जो अहिलेसम्म चुप थिइन्, उनको रगत उम्लियो। उनले त्यो नोट उठाइन् र कुबेरदासको अनुहारमा बज्रिने गरी फ्याँकिदिइन्। उनले चिच्याउँदै भनिन्, सेठ, हामी गरिब पक्कै हौँ, तर बिकाउ होइनौँ। आफ्नो फोहोर दौलत आफ्नै पासमा राख। जुन बिरादरीले मेरो भाइलाई मर्न दियो, जुन समाजले मेरो भाइको मृत्यु वरण गरायो, जसले मेरी आमालाई जिउँदो लास बनाइदिएको छ, त्यो बिरादरी, त्यो समाज र तँमाथि मैले थुक्छु। रेवती त्यहाँबाट भागेर आइन्। कुबेरदासको अहङ्कारमा चोट पुग्यो। उसले समाजको पञ्चायत बोलायो। भाइहरू, रामनाथकी छोरी हातबाट फुत्किसकी। ऊ आवारा भइगई। ठुलाहरूको सम्मान गर्दिन। हाम्रो धर्म हो कि हामीले उसलाई सही बाटोमा ल्याउनुपर्छ, किनकि ऊ नाबालिका छे, आमा बिरामी छिन्, त्यसैले समाजको ऊमाथि हक छ। हामी उसको विवाह गरिदिनेछौँ। पञ्चायतले फैसला सुनायो। रेवतीको विवाह सेठ झाबरमल त्यही 50 वर्षको बुढोसँग गराइदिने। यो उसको भलाइको लागि हो अरे। जब यो खबर सुशीलासम्म पुग्यो, उनमा खै कहाँबाट यति धेरै तागत आयो। उनी धर्मराउँदै उठिन्। उनले रेवतीको हात समातिन् र भनिन्, होइन छोरी, अब अझै सहन्न मैले। मैले एकपटक गल्ती गरेकी थिएँ। समाजको डरले आफ्नो घर बेचिदिएँ, आफ्नो छोरो गुमाएँ। अब म तँलाई गुमाउने छैन। ती ब्वाँसाहरूले तँलाई लुछेर खानेछन्। रेवती रोइरहेकी थिइन्। आमा, हामी के गर्ने? यिनीहरूले जबरजस्ती लगेर जानेछन्। सुशीलाले उनको आँखामा हेर्दै भनिन्, हामी त्यहाँ जानेछौँ जहाँ यिनीहरूको पहुँच छैन, जहाँ केवल शान्ति छ। त्यो रात घना अँध्यारो थियो। पानी परिरहेको थियो। सुशीला र रेवती चुपचाप त्यो झुपडीबाट निस्किए। उनीहरू गङ्गाको किनारमा पुगे। नदी उफानमा थियो। छालहरूले आवाज मच्चाइरहेका थिए। सुशीलाले रेवतीलाई अँगालो मारिन्। डर त लागिरहेको छैन नि छोरी? रेवतीले आमाको छातीमा अनुहार लुकाइन्। छैन आमा, तपाईँसँग त नर्क पनि स्वर्ग हो। बस यी जालझेलहरूबाट मलाई बचाइदिनुहोस्, समाजबाट बचाइदिनुहोस्। सुशीलाले आकाशतर्फ हेरिन् र भनिन्, हे ईश्वर, हामीलाई आफ्नो शरणमा लिनुहोस्। यो दुनियाँमा गरिबहरूको लागि कुनै ठाउँ छैन। अनि त्यसपछि पानीमा छ्याप्ल्याक्क आवाज आयो र सबै शान्त भयो। भोलिपल्ट बिहान गङ्गाको किनारमा दुईवटा लासहरू भेटिए, एउटा आमाको र अर्को छोरीको। उनीहरू एकअर्काको गलामा बेरिएका थिए। कुबेरदास, धनीराम र समाजका अन्य मानिसहरू त्यहाँ पुगे। कुबेरदासले लासहरूलाई देखेर भने, लौ राम्रै भयो, समाजको बदनामी त हुन पाएन, आफै मरी। धनीरामले थप्यो, हो, कर्म नै त्यस्तै थिए। अब यिनीहरूको काजक्रिया गरिदेऊ ताकि पाप नलागोस्। तर त्यहाँ उभिएका सन्तलाल, जो अहिलेसम्म चुप थिए, आज विस्फोट भए। उनले चिच्याउँदै भने, बन्द गर यो नाटक। तिमीहरूले यिनीहरूलाई मारेका हौ। यो आत्महत्या होइन, हत्या हो। तिमीहरू सबैको हातमा यिनीहरूको रगत छ। तिमीहरूले इज्जतको नाममा एउटा हाँस्दै खेल्दै गरेको परिवारलाई खायौ। पहिले बुबालाई लुट्यौ, अनि छोरालाई बिना औषधि मार्यौ र आज आमा छोरीलाई नदीमा हाम फाल्न बाध्य बनायौ। धिक्कार छ तिमीहरूमाथि, धिक्कार छ यस्तो समाजमाथि। सन्तलालको आवाज गुन्जिरहेको थियो, तर सुन्नेहरू बहिरा थिए। उनीहरू आफ्नो नाक बचाउमै व्यस्त थिए। तर इतिहास साक्षी छ, भगवानले देखिरहेका छन् माथिबाट। सुशीला र रेवतीका ती खामोश चित्कारहरूले आज पनि समाजलाई एउटै प्रश्न सोधिरहेका छन्, के मानिसको ज्यानभन्दा ठुलो हो यो झुठो शान? के एउटा भोजको लागि कसैको घर उजाड्नु धर्म हो? यसरी यो कथा यहीँ सकिन्छ। मुन्सी प्रेमचन्दको यो कथा मृतक भोज केवल एउटा कथा होइन, यो एउटा ऐना हो। आज पनि हाम्रो समाजमा देखावटीपनको नाममा धेरै पैसा बर्बाद गरिन्छ, चाहे त्यसको लागि घर नै किन बेच्नु नपरोस्। हामीले यो कहिले बुझ्ने कि साँचो श्रद्धाञ्जली मानिसहरूलाई भोज गराउनुमा होइन, बरु आफ्नो सर्वस्व गुमाइसकेको त्यो परिवारलाई सहारा दिनुमा हो। यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आजलाई यति नै। म किरण भण्डारी यहाँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।